कुलमान घिसिङको जो क्रेज थियो त्यो क्रेजलाई लिनको लागि मात्र हामीले चाहिँ प्रयोग गरेको जस्तो भयो क्या। त्यो चाहिँ उहाँले राजनीतिक बेमानी गर्नुभयो क्या। त्यस्तो राजनीतिक बेमानी गर्नु हुँदैन क्या राजनीतिमा। अब रासपा त पुरानो नै हुनुभयो, किनभने जेनजी विद्रोहभन्दा अगाडिको पार्टी हो, उहाँले पुरानैमै हामीले गर्नुपर्ने हुन्छ। अहिले नयाँ भनेको उज्यालो र श्रम संस्कृति नै हो यहाँ धरानमा। संस्कृति संस्कारको कुरा गर्नेले अरूले गाली गरेर त्यो हुन्छ त भन्नु खोजेको हो क्या। मैले त्यति मात्र भने हो, मैले उहाँले गाली गर्न खोजेँ होइन। फेरि
जेन्टल लावती होइन मेन्टल भन्ने खालको पनि सुन्यो कि,
त्यो आलोचना प्रतिक्रिया जो आएको छ नि त्यसले सुझावको रूपमा लिन्छ।
भनेपछि तपाईँलाई त्यो मेन्टल भन्नेहरूसँग रिस उठेको छैन?
के म वास्तव मेन्टल हो त? रिस उठेको छैन। मेन्टल भए तपाईँसँग यसरी बोल्नै सक्दिनँ।
100 भोट ल्याएछ भने मेरो कान काटेर हाल्छु भन्नेहरू पनि देखियो कि।
उहाँहरूलाई कान काट्नु पर्दैन, किन भन्दाखेरि म चुनाव जित्दैछु, म जति त्यो कुरा बुझ्ने त यहाँको उम्मेदवारै छैन। अरू 26 जना उम्मेदवारले बुझ्दै बुझ्दैन यो म जति। हाम्रो पार्टी ढिलो आएर उहाँलाई थाहा नभए तापनि एउटा 10 वर्ष अगाडिदेखि नै उहाँको ब्रान्डको रूपमा अगाडि बढेको हुनाले हामीले धेरै मत मागिराख्नु पर्ने अवस्था छैन क्या अहिले। हामी ढिलो भए पनि यो 3 करोड नेपाली नागरिकले चाहिँ हामीले मतदान गर्नुहुन्छ।
नमस्ते दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनको समय नजिकिँदैछ। अब मात्र केही दिन, लगभग एक हप्ता 8 दिन जति बाँकी रहेको छ। अब के होला कसो होला त पक्कै पनि अब यो चुनाव पछाडि नै त्यसको नतिजा थाहा हुन्छ। अहिले सबैजना उम्मेदवारहरूले आफ्नो तर्कहरू राखिरहेका छन्, आफ्नो जित सुनिश्चित छ भन्ने खालको उहाँहरूको अभिव्यक्तिहरू हामीले सुनिरहेका छौँ। तर नतिजा हामीले पक्कै पनि चुनावको पछाडि नै हामीले त्यो नतिजा प्राप्त गर्नेछौँ। र आज फेरि पनि हामी यसै चुनावी माहौलको कुराकानी गर्दैछौँ र आज मेरो साथमा हुनुहुन्छ सुनसरी क्षेत्र नम्बर 1 का उज्यालो नेपाल पार्टीका प्रत्यक्ष उम्मेदवार जेन्टल लावती, डम्बर लावती पनि भनेर उहाँलाई चिनिन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ।
नमस्कार।
अब चुनावमा भोट हाल्ने दिन होइन नजिकिँदैछ, लगभग एक हप्ता नै सम्झौँ। अब सुरुवातको समयमा र अहिले समय नजिकिँदै गर्दाखेरिको समयमा कस्तो खालको अनुभवमा फरक पनि के महसुस गरिरहनु भएको छ?
अहिले त्यस्तो मैले फरक त खासै के देखेको छैन, तर जे होस् नेपाली नागरिकहरू परिवर्तनको पक्षमा छन्। फाल्गुन 21 मा परिवर्तन पक्षधरलाई चाहिँ मत दिनको लागि एकदम तयारी रहेको देखिन्छ।
हो, मत परिवर्तन गर्ने त भन्दो रहेछन्, हामी पनि धेरै ठाउँ पुग्यौँ होइन। मत परिवर्तन गर्ने भन्दा पनि त नयाँ दलहरू पनि छन् धेरै नै होइन, उज्यालो नेपाल मात्र पनि छैनन्।
हजुर हजुर।
कतिपय ठाउँहरूमा त उज्यालो नेपालको चाहिँ नाम निशान पनि सुनिएन कि, त्यस्तो अवस्था पनि रहेछ।
उज्यालो नेपाल पार्टीको नाम नसुन्ने एउटा कुरा हो, तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि उज्यालो नेपालको महानायक कुलमान घिसिङ हो भन्ने चाहिँ 3 करोड नेपालीको मनमा त्यो पुगिसकेको छ क्या। सुनसरी क्षेत्र नम्बर 1 को 1,50,000 मतदातामा त्यो चाहिँ पुगेको छ। पार्टीको नाम सुनेन होला, तर व्यक्तिको नाम पुगेको हुनाले कुलमान घिसिङको पार्टी आयो है भन्ने खालको चाहिँ छ। फेरि त्यो भएको हुनाले उहाँको टिमलाई बिजुलीको चिममा भोट हाल्नुपर्छ भन्ने खालको मान्यता चाहिँ छ। त्यो चाहिँ हामीले बुझ्यौँ घुम्ने क्रममा।
जस्तो तपाईँहरूको अब यो छोटो समय भएको कारणले गर्दाखेरि खासै खासै सङ्गठनहरू पनि व्यवस्थित हुन सकेको थिएन, छैन होइन, त्यो हिसाबले तपाईँहरूलाई कतिको असर परेको महसुस गर्नुहुन्छ?
त्यो छैन, किनभने हाम्रो पार्टी छोटो समयमा आयो, 3-4 महिना मात्र हुँदैछ पार्टी दर्ता भएको। तर लोड सेटिङ हटाएको त 2072-73तिर हो नि त। जुन कुलमान घिसिङज्यू विद्युत प्राधिकरणको निर्देशक बन्नुभयो, त्यहाँदेखि लोड सेटिङ हटायो हो नि। लगभग त्यो भनेको लगभग 10 वर्ष भयो। 10 वर्ष अगाडिदेखि नै उहाँको एउटा ब्रान्ड आएको हुनाले पार्टी ढिलो आए पनि हाम्रो चर्चा चाहिँ, किनभने हाम्रो प्रस्तावित प्रधानमन्त्री कुलमान घिसिङजी हो नि त। उहाँ एक्लै बौद्धमा जितेर प्रधानमन्त्री बन्नुहुन्न। उहाँ प्रधानमन्त्री बन्नको लागि त हामीले जित्नुपर्छ।
पर्यो।
त्यो हिसाबले पनि यहाँका नागरिकहरूलाई त्यो चेतना छ र हाम्रो पार्टी ढिलो आएर उहाँलाई थाहा नभए तापनि एउटा 10 वर्ष अगाडिदेखि नै उहाँको ब्रान्डको रूपमा अगाडि बढेको हुनाले हामीले धेरै मत मागिराख्नु पर्ने अवस्था छैन क्या अहिले।
जस्तो तपाईँहरू जस्तो रासोपासँग मिल्नुभयो, 12 दिन त्यहाँनिर लस भयो भनेर तपाईँहरूको अध्यक्षले पनि भनिरहनु भएको छ होइन।
र त्यो तपाईँहरूलाई जसरी रासोपामा एकता गराउनको लागि चाहिँ सुदन गुरुङले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको थियो भन्ने कुराहरू पनि सुनिएको थियो होइन। सुदन गुरुङ अहिले आफै पनि रासोपाबाट उम्मेदवार हुनुहुन्छ होइन, तर सुदन गुरुङको स्वार्थ के थियो जस्तो लाग्छ?
हो।
जसरी तपाईँहरूले 12 दिनको टाइम गुमाउनु भयो, त्यो समयमा धेरै काम गर्न सक्थ्यौँ भन्ने तपाईँहरूको अध्यक्षको चाहिँ अभिव्यक्ति सुन्यो, तपाईँहरूको पनि धारणा त्यही होला होइन। तर सुदन गुरुङको खास इन्टेन्सन चाहिँ अहिले चाहिँ तपाईँहरूले सोच्दाखेरि कसरी लिनुहुन्छ, के थियो जस्तो लाग्छ?
म एकदम यो उज्यालो नेपाल पार्टी निर्माण गर्ने क्रममा एक महिना म धरान के अरे काठमाडौँ बसेँ। मलाई राम्रोसँग थाहा छ सुदनजी र हाम्रो कुलमान घिसिङज्यू बिच एकदम संवाद बाक्लिएको थियो, नजिक उहाँहरूको छलफल चलिरहेको थियो। र यो पार्टी बनाउने क्रममा चाहिँ सुदन गुरुङकै टिमको जेनजी 7वटा प्रदेशमध्ये 6वटा प्रदेशको त कुलमान घिसिङको टिममा आइसकेको पनि थियो।
ए।
तर कुलमान घिसिङसँग 2 घन्टा वार्ता भएर आउने भई सबै आउने 7वटा प्रदेशको र अझै बाँकी जेनजीहरूलाई पनि समेटेर ल्याउनु भन्ने खालको कुलमान घिसिङले चाहिँ उहाँले भन्नुभएको थियो, किनभने जेनजीहरूले फुटाउन नदिने भन्ने हाम्रो मान्यता थियो र मिलेर उज्यालो नेपाल पार्टी बनाउने भन्ने थियो। तर सुदन गुरुङजीले पछिल्लो चरणमा त्यो किन चाहिँ त्यो खालको वातावरण बनाउनु मलाई थाहा छैन। अब कुलमान घिसिङजीको त आफ्नै खालको ब्रान्ड छ नि त। तर अब रविजी जो अब रासपामा सबै मिलेर फेरि त्यो पनि नराम्रो चाहिँ थिएन। अब सबै भागभन्डा मिलाएर, भागभन्डा किन भन्दाखेरि अस्तित्वमा रहेको पार्टीको भागभन्डा त हुन्छ नि त। अब भागभन्डालाई नेगेटिभ पक्ष पनि हेर्छन्, त्यतिकै अस्तित्वै सकाएर जाने कुरा त आउँदैन नि त। अब ती 30%को कुरा थियो नि, अब बालेनको आफ्नै क्रेज थियो, कुलमानको आफ्नै क्रेजको थियो, रासपाको आफ्नै ठाउँ होला, अनि जेनजीमा सुदनजीको केही थियो। त्यही भएर कुलमानको टिमलाई 30%, बालेनको टिमलाई 30%, रविको टिमलाई 30% र जेनजीलाई 10% गरेर 100 त्यसरी विभाजन गरेर, त्यो भनेको के हो भने समानुपातिक 110लाई त्यसरी विभाजन गर्ने, 165 निर्वाचन क्षेत्रलाई त्यसरी विभाजन गर्ने र बाँकी पार्टीका केन्द्रीय समितिलाई पनि त्यसरी भागबन्डा गरेर लाने भन्ने शर्त हो नि त। तर त्यो भद्र सहमतिलाई त उहाँहरूले त तोड्नुभयो, त्यो त राजनीतिक बेमानी गर्नुभयो नि हामीमाथि। त्यो 12 दिन चाहिँ राजनीतिक बेमानी हामीमाथि भयो। अब त्यसको प्रहार चाहिँ अब 3 करोड नेपाली नागरिकले बुझेका छन् र उहाँहरूले दिनुहुन्छ। र सुदन गुरुङज्यूले पनि त्यहाँ उहाँहरूले पनि केही कोअर्डिनेट चाहिँ गर्नुभएकै हो, फेरि उहाँ रासपाबाटै उठ्नुभयो। तर हामी चाहिँ के हो भन्दाखेरि यो चुनाव अन्तिम होइन, होइन, यो चुनावले मात्र सबै कुराहरू निर्धारण गर्ने, परिवर्तन गर्न सक्छ सक्दैन त आफ्नो ठाउँमा छ। हामी सबै मिलेको भए चाहिँ त्यो हुन सक्थ्यो, त्यो वातावरण उहाँहरूले बनाउनु भएन। त्यो कारणले चुनाव त फेरि पनि आउँछ। अब 1.5 वर्ष पछाडि स्थानीय चुनाव आउँदैछ, प्रदेशको चुनाव आउँदैछ होला, अब 5 वर्ष पछाडि फेरि पनि अब यो के अरे प्रतिनिधि सभाको चुनाव त हुन्छ। त्यसो भएको हुनाले मिल्ने हो भने सबै कुरालाई मिलाएर लानु पर्यो, एउटा सबैको अस्तित्वलाई मिलाएर लानु पर्यो। अर्को कुरा त हामीले उठाएको कुरा त यो संविधानलाई टेकेर अगाडि बढ्ने भन्ने हो नि त, बरु संविधानमा भएका त्रुटिहरूलाई सच्याउने। तर उहाँहरू चाहिँ सङ्घीयताको सवालमा नि क्लियर हुनुहुन्न, गणतन्त्रको सवालमा नि क्लियर बन्नु भएन। हामीले त यो संविधानलाई टेकेर हामी मिलेको भनेर एउटा वक्तव्य दिउँ भनेर पनि हामीले भन्यौँ नि त पटक पटक। 12 दिनमा पनि उहाँहरूले त्यो वक्तव्य निकाल्न मान्नु भएन। त्यो भइसकेपछि त उहाँहरूले त 62-63 सालको आन्दोलन पछाडि निर्माण भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई त धरापमा राख्न त हामी चाहँदैनौँ नि त, जहाँ चाहिँ हजारौँले चाहिँ को बलिदानीले यो संविधान बनेको हो नि, यसलाई टेकेर हामी मिलेर जाने त्यो चाहिँ क्लियर बन्नुपर्छ भन्दाखेरि उहाँहरू क्लियर हुनु भएन। त्यसो भएको हुनाले बरु हाम्रो ढिलो होला, अहिले हामी ठुलो दल बनौँला नबनौँला आफ्नो ठाउँमा छ, तर हाम्रो अस्तित्व रहिरहन्छ र अब आउने चुनावहरूमा चाहिँ सबैभन्दा ठुलो दल बनाएर लान सक्ने एउटा वातावरण बन्न सक्छ। त्यो भएको हुनाले हामी निराश छैनौँ, हामी आशावादी छौँ। किन भन्दाखेरि जनताको मत हामीले आउँछ भन्नेमा हामी विश्वस्त छौँ।
तर
र अर्को कुरा चाहिँ के हो भन्दाखेरि अहिलेको जो प्रधानमन्त्री क्यान्डिडेट छ नि त, तीमध्ये सबैभन्दा कुलमान घिसिङज्यू चाहिँ अब्बल पनि हुन्छ। त्यो किन भन्दाखेरि उहाँले रिजल्ट दिइसक्नुभयो, परिणाम दिइसक्नुभयो होइन। उहाँ इमान्दार क्षमतावान रूपमा उहाँले नेपाली नागरिकले हेर्नु भएको छ र हेर्नु पनि पर्छ, किन काम त देखाउनु भयो नि त, अरूले त्यो रूपमा त देखाउन सक्नु भएको छैन। त्यो भएको हिसाबले पनि हामी निराश छैनौँ। हामी ढिलो भए पनि यो 3 करोड नेपाली नागरिकले चाहिँ हामीले मतदान गर्नुहुन्छ।
जस्तो सुदन गुरुङ लगायत होइन, अब जसरी बाहिरबाट चाहिँ के पनि खालको कुराहरू आइरहेको थियो भने सुदन गुरुङहरू चाहिँ कुलमानसँग रहन्छ भन्ने खालको थियो।
हो।
अब रिमा विश्वकर्माहरू त केन्द्रीय सदस्य नै हुनुहुन्थ्यो होइन, तर अब सुदन गुरुङको इन्टेन्सन चाहिँ सही नै थियो होला, तपाईँहरू सबै एकजुट भएर जानुपर्छ भन्ने। तर अन्तिममा सुदन गुरुङ, रिमा विश्वकर्मा जस्ता व्यक्तिहरूले उज्यालो नेपाललाई चाहिँ किन छोडेको जस्तो लाग्छ तपाईँलाई?
होइन, रिमा विश्वकर्माज्यू चाहिँ हामीसँगै नै हो, तर उहाँको समानुपातिकमा 1 नम्बरमा त्यहाँ राख्ने काम भयो होइन। त्यहाँदेखि अब उहाँले ननिल्नु नउकल्नु जस्तो भयो नि त त्यो त। अब निस्केर जाउँ त्यो नहुने, अब बसौँ भन्दा पनि सोचे जस्तो पार्टी बनिएको चाहिँ छैन उहाँलाई, तर पनि समानुपातिक 1 नम्बर भएको हुनाले त्यो अवसरलाई गुमाउनु हुँदैन भन्ने नै हो मेरो मान्यता पनि त्यो हो। उहाँले किन भन्दाखेरि एउटा के गरौँ भनेर आउनु भएको छ, 1 नम्बर भनेको त हुने संसदै हो नि त होइन। तर बाँकी हाम्रो मान्छे
गलत छैन नि रिमा विश्वकर्मा भन्ने कुरा हो।
अब उहाँहरूले आफ्नो कला क्षेत्रमा त राम्रै अबलै गरेर आउनु भएको हो, त्यो हिसाबले उहाँले राम्रै मान्नुपर्छ। तर भोलि उहाँले सांसद भइसकेपछि उहाँको आवाज कस्तो उठ्छ, के गर्नुहुन्छ, कुन रूपमा चाहिँ नेपाली समाजले हेर्नुहुन्छ र मुद्दाहरूले उठान गर्न सक्नुहुन्छ, त्यसले निर्धारण गर्ने हो होइन। मूल कुरा चाहिँ हामीबाट गएको उज्यालो नेपालबाट राखेका मध्ये उहाँलाई चाहिँ 1 नम्बरमा राख्ने काम हो। अरू बाँकी चाहिँ 33%का जो कुरा, 30%का कुराहरू जो थियो नि, त्यो क्रममा चाहिँ अब आदिवासी जनजातिबाट पनि लानुपर्छ नि त समानुपातकमा। डाक्टर महेन्द्र लाउतीको कुरा थियो, उहाँले 12 नम्बरमा राख्ने काम भयो। अब उज्यालो नेपालकै संस्थापक अध्यक्ष हो नि त, अब हाम्रो त विधानले त्यही भन्छ, हाम्रो अनुकुमार उपाध्याय जो खस आर्यबाट उज्यालोबाट 1 नम्बर थियो, उहाँले चाहिँ माथि 5-6 नम्बरमा राख्ने काम भयो होइन। त्यो त उहाँहरूले गलत गर्नुभयो। अब रिमाजीले चाहिँ 1 नम्बर राख्नु भएको छ, त्यो भएपछि उहाँले निस्किनु अप्ठ्यारो भयो। उहाँहरूलाई अब त्यही रूपमा नै हामीले हेरेका छौँ। अब गलत सही भन्ने कुरा चाहिँ के हो भन्दाखेरि अब राजनीतिक बुझ्ने र सिद्धान्त र विचारमा लागेकोहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि सांसदभन्दा मन्त्रीभन्दा चाहिँ विचार र सिद्धान्तलाई लिनुपर्ने हुन्छ, लिने काम पनि हुन्छ, म चाहिँ त्यो भन्छु। तर उहाँहरू चाहिँ अब कलाकारी क्षेत्रबाट आएको हुनाले सिद्धान्त र विचारभन्दा पनि अलिकति केही ठाउँ चाहिँ लिइहाल्ने कि भन्ने खालको बुझ्छु म चाहिँ उहाँहरूलाई।
जस्तो महेन्द्र लावतीलाई 12 नम्बरमा राखिदियो भन्ने कुराहरू सुनियो।
हजुर हजुर,
खास चाहिँ डाक्टर महेन्द्र लावतीलाई 12 नम्बरमा पुर्याएपछि तपाईँहरूले कुलमानलाई फोर्स गर्नुभयो हो पार्टी छोड्नको लागि?
त्यो होइन, हामीले चाहिँ 30%को जो भागभन्डाको कुरा मात्र उठाएको हो, त्यो चाहिँ हुनुपर्छ। त्यो भनेको के हो भन्दाखेरि कम्तीमा पनि 3टा दल मिलेको हो नि त, त्यो हो भने कम्तीमा 3 नम्बरसम्म, 1 देखि 3 नम्बरसम्म मिलाउन सकिन्छ नि त। रासपालाई 1 नम्बर दिने हो भने 2 नम्बरमा बालेनले दिने, 3 नम्बरसम्म त कम्तीमा हुनुपर्छ नि होइन। तर 12 नम्बर त राम्रो भएन नि त। ल हामीले 1 नम्बर र 2 नम्बर रासपालाई, बालेनले 3 नम्बर, किनभने त्यहाँ त त्यो रूपमा मिलाएको हो नि त। जेनजीले 10% पर्ने गरी मिलाउने भनेर मिलाएको हो नि त। त्यो टेक्निकल कुरा त मिलाउनु पऱ्यो नि, प्राविधिक कुराहरू त मिलाउनु पऱ्यो नि त।
जस्तो तपाईँहरू पहिचानवादी मोर्चाको एउटा तपाईँहरूको आफ्नो थियो होइन, समूह थियो। खासमा चाहिँ अहिले कुलमान चाहिँ रासोपाबाट अलग हुनु चाहिँ तपाईँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुभयो फुटाउनको लागि भन्ने कुराहरू पनि सुनिन्छ कि।
प्रथम कुरा त हामी मिलिसकेका थिएनौँ, मिल्ने क्रममा थियौँ। पार्टी एकता नै भइसकेको त होइन नि त, तर एकता गर्ने भनेर छलफल बहस भएको हो क्या। किन भन्दाखेरि एकता सभा गर्नुपर्छ होइन, हामीले एकता सभा त गरेका थिएनौँ, समायोजन पनि गरिसकेका थिएनौँ होइन।
तपाईँहरू मिल्न नदिनु भएको अथवा एकता गर्न नदिनु भएको भन्ने कुराहरू पनि सुनियो नि त।
यो 30-30%को भागभन्डा मिल्थ्यो र एकता सभा हुन्थ्यो, समायोजन पनि हुन्थ्यो। तर उहाँहरू ब्याक सर्नुभयो नि त। उहाँहरू सरिसकेपछि हामीले चाहिँ सबै अघि मैले भने अस्तित्वै सकाएर पुरै सबै कुराहरू छोडेर त जाने कुरा आएन नि, हाम्रो पनि त अस्तित्व छ। हामी त 20 दिनभित्र 50वटा जिल्लामा सङ्गठन पुऱ्याइसकेको एउटा शक्ति हो नि, त्यो त मूल्याङ्कन हामीले पनि गर्नु पऱ्यो नि त। अनि सबै कुराहरू सकेर जिम्मा लाएर हामी चाहिँ त्यहाँ गएर जोगी भएर बस्ने कुरा त आएन। हामी पनि पोलिटिकल मान्छे हो नि, त्यति कुरा त हामी पनि बुझ्छौँ। तर के लाग्छ भन्दाखेरि कुलमान घिसिङको जो क्रेज थियो त्यो क्रेजलाई लिनको लागि मात्र हामीले चाहिँ प्रयोग गरेको जस्तो भयो क्या। त्यो चाहिँ उहाँले राजनीतिक बेमानी गर्नुभयो क्या। त्यस्तो राजनीतिक बेमानी गर्नु हुँदैन क्या राजनीतिमा। फेरि कुलमान घिसिङज्यू भनेको एउटा इमान्दार नेता हो, एउटा क्षमता छ उहाँमा, तर उहाँले दायाँ बायाँ सोच्नुहुन्न क्या। स्टेट मान्छे हो उहाँ, जे छ त्यो बोल्नुहुन्छ, जे गर्ने त्यो गर्ने, जे बोल्यो त्यो गर्ने, सिधा मान्छे एकदम सोझो सोझो भन्दा इमान्दार भन्छु म चाहिँ।
सिधा मान्छे हो, सोझो।
इमान्दार व्यक्तिले चाहिँ के भन्दा ढाँट छलकपट जान्दैन। हुन त राजनीतिमा के छलकपट हुन्छ, त्यो छलकपटले नै यो देश नबनेको। अबको राजनीति गर्ने नेताहरूले छलकपट गर्नुहुन्न, जे छ त्यो बोल्ने हो।
सक्ने कुरा बोल्ने हो, गर्न सक्ने बोल्ने हो होइन, र गर्ने पनि हो बोलिसकेपछि। तर ठुल्ठुलो बोल्ने अन्तिममा कार्यान्वयनमा नदेखाउने त्यो त बेमानी हो नि त।
जस्तो अब तपाईँहरू पहिचानको आन्दोलनबाट चाहिँ राजनीतिमा प्रवेश गर्नुभएको व्यक्तिहरू हुनुहुन्छ। अब उज्यालो नेपालमा गइसके पछाडि हुन त तपाईँको घोषणापत्रमा केही त्यस्ता पहिचानका कुराहरू पनि समेटेको देखेको थिएँ, तर पनि जति पनि पहिचानमा आन्दोलनमा तपाईँहरूसँग सहकार्य गरेका सारथीहरू छन्, उहाँहरूले पनि तपाईँहरूलाई आरोप लगाउनु भएको छ, पहिचानको आन्दोलन बिर्स्यो, मुकुमलुङको प्रदेश नम्बर 1 को कुराहरू, कोशी नामाकरणको कुराहरू, यस्ता यावत कुराहरू छन् नि। अब तपाईँहरू उज्यालो नेपालमा गइसकेपछि यी सबै मुद्दाहरूलाई अब अलिक पन्छाउँदै जानुपर्ने अवस्था आउँछ कि अब कसरी लाने भनेर, कसरी समेटेर लाने भनेर सोच्नु भएको छ तपाईँहरूले?
होइन, यो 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 कुरा चाहिँ के भन्दाखेरि यो मुभमेन्टमा म 20-22 वर्षदेखि निरन्तर छु। सडकमा सबैभन्दा ठुलो आन्दोलन भएको बेला कमान्ड सम्हाल्ने व्यक्तिमध्ये म एउटा पर्छु। म त पटक पटक भनेको छु, ती आन्दोलनहरूमा 8 चोटि हिरासत बसेको व्यक्ति हो म है। अब यो 20-22 वर्ष मेरो अनुभवले सडक आन्दोलनले मात्र भएन नि त, मुद्दाहरू हाम्रो स्थापित भएन नि। अझ तपाईँको पहिचानको मुद्दाहरू त तपाईँको अहिले मात्र होइन नि, 1831देखि निरन्तर उठेको छ पूर्वमा। 47, 46, 47देखि गोरेबहादुर खप्पाङ्गी, एमएस थापाहरूले 62, 63देखि आधुनिक रूपमा उठेको छ। आदिवासी आन्दोलन, मधेसी आन्दोलन उठेर आएको हो, त्यो हामीले राम्रोसँग थाहा छ। तर पूर्वमा जुन रूपमा हामीले चाहिँ एउटा आवाजहरू उठायौँ, मुद्दाहरू उठायौँ, त्यो त स्थापित हुन सकेन। त्यो नहुनुमा कसको कमजोर छ भन्दाखेरि नेतृत्वको पनि कमजोर छ नि त। हामीले के भन्यौँ, नेताहरू मिलौँ, मिल भन्यौँ, तर मिल्न सकेन। मिल्न नसकेपछि के गर्ने त? त्यहाँ त खालि चुनावमा भाग लिएर मात्र हुँदैन, जित्नु त पऱ्यो नि। एक अर्को कुरा चाहिँ के हो भन्दाखेरि सडक आन्दोलनले मात्र हाम्रो मुद्दा स्थापित हुन्न रहेछ भन्ने प्रमाणित भइसक्यो के। त्यसले गर्दा हामी सदनमा पुग्नु पर्यो। सदनमा पुग्नको लागि के गर्नु पर्यो भन्दाखेरि मिल्नु पर्यो। मिलौँ भन्दा मिल्नै चाहनुहुन्न। त्यसो हो भने के गर्ने? हामी मेचीदेखि महाकालीका प्रगतिशीलहरू अब मिलेर अगाडि बढ्ने, त्यो बढेर के गर्ने? हामी सदनमा पुग्ने, सदनबाटै अब हाम्रो मुद्दाहरू उठाउने, आवाजहरू उठाउने। अन्तिम त के रहेछ भन्दाखेरि मूल कुरा त सदन पनि एउटा रहेछ नि त। किन भन्दाखेरि संविधान संशोधन गरेर मात्र त्यो मुद्दाहरू स्थापित हुन्छ। त्यो संविधान संशोधन नगरी मुद्दा स्थापित हुनेवाला छैन। अर्को एउटा कुरा, अर्को कुरा चाहिँ सत्ता ठुलो कुरा हो। हामीले अब खालि सडक आन्दोलन होइन, सत्ता निर्माण गर्नेतिर पनि जानुपर्छ। त्यो आन्दोलन गरेको त्यो शक्तिलाई अब सत्तामा रूपान्तरण गर्नुपर्छ। त्यो सत्ता निर्माण गर्नको लागि हामी यहाँ आएका हो। अब सदन, सत्ता, सडक तिनटै कुरालाई चाहिँ मिलाएर मात्र हाम्रो मुद्दाहरू स्थापित हुन्छ भन्ने मेरो बुझाइ हो, जुन कारणले हामी यो ठाउँमा आएका छौँ। तर हामीले मुद्दा बिर्सिएका छैनौँ, तर यो ठाउँबाट पनि हामी त्यो आवाज उठाउँछौँ। त्यो मैले अघि भने, सडक त जहिले खाली हुन्छ नि, कसैले रोकेर रोकिँदैन सडक आन्दोलन भनेको। तर सदनमा पुग्ने मान्छे चाहियो। हिजो मुकुमलुङ आन्दोलन चलिरहँदा चाहिँ प्रदेश 1 आन्दोलन चलिरहँदाखेरि सदनमा बोल्ने मान्छे त हाम्रो भएन नि त। त्यहाँ कसरी पुग्ने त? पुग्ने वातावरण त बनाउनु पऱ्यो नि त। त्यो त छैन। त्यो भिजन यहाँ नेताहरूको छैन, त्यो देखिँदैन। खालि अहम बोकेर बसिया छन् होइन, त्यो तरिकाले बन्दैन।
होइन, तपाईँहरूलाई चाहिँ पहिचान को जुन आन्दोलन गर्नुभएको थियो, तपाईँले त्यो पहिचानको मर्महरू नै बिर्सिसक्नुभयो भन्ने आरोप त पहिचानवादीहरूले नै लगाएका छन् नि तपाईँहरूलाई।
त तपाईँ त्यो म के भन्छु भन्दाखेरि बोल्दैमा हुने भए म बिहान 24 घन्टा नसुती बोल्न सक्छु, तर बोलेर मात्र हुन्छ त होइन, नहुने रहेछ नि त। अबको रणनीति, अबको कार्यनीतिहरू चेन्ज गर्नुपर्छ। मूल कुरा चाहिँ यहाँ हुनुपर्छ क्या, भित्र आत्मामा हुनुपर्छ। आत्माभित्र चाहिँ राख्नुपर्ने रहेछ क्या धेरै कुराहरू। बोल्दैमा भन्दैमा हुने रहेनछ। मैले अघि भने 20-22 वर्ष त अभियन्ताकै रूपमा लाग्यौँ त भएन, नसा नसामा छ, बोलेर हुँदैन, नसा नसामा छ।
पहिचानको मुद्दालाई बिर्सिनु भएको छैन तपाईँहरूले।
त्यो जुन दिन त्यो ठाउँ पुग्छौँ त्यहाँबाट हामी उठाउँछौँ।
जस्तो यो पहिचानको मुद्दा बोकेका जति पनि पार्टीहरू थिए अथवा जो अगाडि नेतृत्वमा थिए, नेतृत्वकर्ताहरू थिए होइन, यी सबैको माग चाहिँ एउटै हो। तर पनि अहिले पनि मिल्न नसकेर छिन्न भिन्न भयो। तपाईँहरू कुलमानको शरणमा पुग्नुभयो, कोही कताको शरणमा पुगेका छन्, कोही निष्क्रिय भएर बसेका छन्।
त्यो
अब यो चाहिँ के भयो? यो खासमा लिम्बूहरूको चाहिँ समस्या चाहिँ के हो? एउटा हर्कराज राईले सारा समुदायलाई समेटेर राखेको छ। लिम्बूहरू चाहिँ यो पदकै लोभी हो कि लिम्बूहरू चाहिँ मिल्नै सकेनन् भन्ने खालको आरोप पनि छ क्या तपाईँहरूलाई।
यस्तो छ, राजनीतिमा 100मा 100 हरेक क्षेत्रमा मिलाउन सकिँदैन र मिल्दैन पनि। राजनीति होइन, मैले भन्छु, म त्यो कुरामै आउँछु।
कहीँ न कतै त मिल्नु पर्यो नि त, तपाईँहरू कति टुक्रा हुनुभयो त?
राजनीति भनेको 49 र 51को गेम हो। जसले 51% ल्याउँछ उसको जित हुन्छ, 49को हार हुन्छ। लोकतन्त्रको सुन्दर पक्ष पनि त्यही हो। त्यो भएको हुनाले सबै लिम्बूले मिलाउन सकिन्छ भन्ने छैन, तर मिलाउने क्रम छ। सबै राई समुदायले मिलाउन सकिन्छ भन्ने छैन, मिलाउने क्रम हाम्रो जारी रहन्छ। सिङ्गो मेचीदेखि महाकालिका सिङ्गो समाजले नै हामी त मिलाउने भन्ने हो नि त। यहाँ त पहिचानको कुरा गर्दा पनि जातिवादी ट्याग लगाइदिन्छ। पहिचानको कुरा त सबै नेपालीको पहिचानको हामीले कुरा गरे हो नि। मेचीदेखि महाकालीसम्म जति पनि नेपालमा बसोबास गरेका संविधानले भनेको छ नि त, बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक मुलुक हो यो देश भनेर। त्यो भने त्यस्तै देश बनाउन चाहेको हो नि त। ती सबैको पहिचानको हामीले कुरा गरे हो नि त। त्यो मिलाउने क्रममा, त्यो लडाइँमा, त्यो अगुवा गर्ने क्रममा केही छिटफुट कुराहरू, त्यो समस्याहरू आउँछन्। कसैको पद नपाएर पनि होइन, निराश भएर बसेका होइन पनि छन् होइन। केही साथीहरू चाहिँ विभिन्न कारणवश भनौँ होइन, अब विभिन्न संस्थामा लागेका पनि हुन्छ त, त्यो संस्थाको दबाबको कारणले चाहिँ छोडेर बसेका पनि छन्। त्यो भएको हो। तर त्यसरी चाहिँ हामी छिन्न भिन्न भएको पनि होइन, उज्यालोमा आएका टिम चाहिँ। तर यता पूर्वमा जुन रूपमा छ, केही साथीहरू चाहिँ मिलोस् भन्ने नै हो, अझै मिलौँ, मिलोस् मात्र मिलौँ भन्ने नै हाम्रो आग्रह। तर उहाँहरूमा यति अहमता र घमण्ड छ जो कि म बिना चल्दै चल्दैन भन्ने छ क्या। हामीले खोजेको त त्यो होइन नि, जेनजी विद्रोह पछाडि उठेको आवाज त्यो होइन क्या। केपी ओलीको घमण्डले जेनजी विद्रोह भयो नि त। 26वटा सामाजिक सञ्जाल चाहिँ होइन रोका नगरेको भए होइन,
त्यस्ता घमण्ड नेतृत्वकर्ताहरू तपाईँहरूकोमा पनि थियो भन्ने कुरा हो, त्यसको रिजल्ट हो।
त्यस्तो घमण्ड छ, त्यो घमण्ड त्याग्नुपर्छ। अब देश बनाउनलाई त सबै मिलेर जानुपर्छ नि त, अनि मात्र देश बन्छ के, समाज बन्छ के। मुद्दा स्थापित गर्नको लागि सबै मिल्नुपर्छ क्या, अनि मात्र मुद्दा स्थापित गर्न सक्छौँ। चुनाव भनेको मिल्दा मात्र जित्न सक्छौँ, एक्लै एक्लै जितिँदैन। एक्लै जित्ने भनेको त भर्खर धरान रन भयो नि, धरान रन जस्तो दौडमा दौड प्रतियोगिता मात्र एक्लै जित्ने हो क्या। राजनीतिक लडाइँमा चाहिँ टिम चाहिन्छ, टिमले जित्ने हो, मिल्नुपर्छ। तपाईँको एउटा फुटबल खेलमा हेर्नुहोस् त, मेसी एक्लैले जित्छ, रोनाल्डो एक्लैले जित्छ, टिम हुन्छ उसको, त्यो टिमले जित्छ क्या गेम। त्यसले राजनीति भनेको एउटा गेम हो, एउटा खेल हो। त्यो खेल हामीले बुझ्नुपर्छ, त्यो रूपमा हामी जानुपर्छ।
जस्तो एउटा त्यही त एउटा भ्रम चाहिँ के भयो भने नि, तपाईँहरू उज्यालो नेपालमा प्रवेश गरिसकेसँगै यो पहिचानको मुद्दालाई बिर्सियो भन्ने खालको आरोपहरू पनि छ। अब उनीहरूबाट पनि तपाईँहरूले त भोट ल्याउनु पर्यो होला, कसरी कन्भिन्स गराउनुहुन्छ?
त्यो कुराहरू हरेक मिडियामा मैले भनेको छु होइन। अब सडक आन्दोलन मात्र हुँदैन, सदन र अब सदनसँगै सत्ता पनि हामीले निर्माण गर्नुपर्छ। राजनीतिक सत्ता मात्र होइन, फेरि हामी त अब आर्थिक सत्ता, सांस्कृतिक सत्ता सबै निर्माण गर्दै जानुपर्छ। अब चाहिँ अलिकति भिजन लामो बनाउनुपर्छ, भित्र आत्माबाट त्यो उसमा लाग्नुपर्छ। उहाँहरूले विरोध गर्न पाउनुहुन्छ, तर के हो भन्दाखेरि उहाँहरूले चुनाव जित्छ त, जसले हामीले गाली गर्दैछ उहाँहरूले चाहिँ के गर्दै हुनुहुन्छ त? हामी त मिल्ने पक्षमा छौँ, तर मिल्न पनि चाहनुहुन्न। अनि हामी यहाँ आएर मेचीदेखि महाकालीका जो उज्यालो नेपालका महानायक कुलमान घिसिङलाई चाहिँ एउटा नेतृत्व मानेर चाहिँ सम्हालेर जाउँ, यहीबाटै देशको सबै समस्याले हल गरौँ भन्ने हो नि त। सबै भनिसकेपछि सबै कुराहरू आयो नि त। अब अर्थ लाउँदा धेरै कुराहरू छ, तपाईँको अझै पनि अन्त्य भएको छैन नि। जातीय विभेदहरू निरन्तर छ, लैङ्गिक विभेद निरन्तर छ, वर्ग विभेद छ।
छ छ छ।
यी सबै खाले समस्याले हल गर्नको लागि उज्यालो नेपाल पार्टीको जन्म भयो नि त। अनि भ्रष्टाचारको अन्त्य गर्नु छ। तपाईँको जेनजी विद्रोहबाट उठेको कुराहरू त त्यो मेन कुरा त भ्रष्टाचारको अन्त्य हो होइन। र नयाँ कि पुराना भन्दा नयाँले अगाडि सारेर चाहिँ अब यो देशको नेतृत्व दिनुपर्छ भन्ने पनि हो। त्यो व्यक्ति को हो त भन्दाखेरि कम्तीमा 18 घन्टा लोड सेडिङ हटाएर आएको, मन्त्री हुँदाखेरि पनि 100 दिनमा 110वटा राम्रो काम गरेर देखाएको एउटा कुलमान घिसिङलाई चाहिँ नेतृत्व गरेर जाउँ, नेतृत्व दिएर जाउँ, मानेर जाउँ भन्दाखेरि अनि नमान्नेहरू त फेरि पनि देशलाई अँध्यारो बनाउँ भन्ने नैतिर उहाँहरूको त देखियो नि त बुझाइ त। हामीले त सबै खाले समस्या भनेपछि सबै कुराहरू आएकै छ नि, यहाँ ल्याउनु खोजेकै छौँ नि त। तर भन्दैमा बोल्दै अघि भने पहिचान पहिचान भन्दैमा पहिचान नआउने रहेछ नि त, त्यो त बुझ्यो नि त होइन।
होइन, त्यही त, पुरानाहरूको भोट चाहिँ कतिको आउँछ भन्ने कुरा हो कि तपाईँलाई जसले चिनेका छन्।
अनि
अहिले अब नयाँ तपाईँहरू उज्यालोमा प्रवेश गरिसके पछाडि त केही छन् होला होइन, तर पुरानाहरूले पनि अब कति माया गर्छन् भन्ने कुराले पनि धेरै अर्थ राख्छ नि त।
होइन होइन, मलाई गर्छन्। किन गर्छन् भन्दाखेरि जो मुकुमलुङ आन्दोलन, प्रदेश 1 आन्दोलन, खुवालुङ आन्दोलन, बोजेनी आन्दोलन, ढोरपाटन आन्दोलन, हरेक आन्दोलनको म एउटा अभियन्ताको रूपमा रहेको व्यक्ति हुँ। त्यो हिसाबले पनि त्यो अभियानमा लागेकोले मलाई मत दिनुहुन्छ। किन दिनुहुन्छ? म जति त्यो कुरा बुझ्ने त यहाँको उम्मेदवारै छैन, अरू 26 जना उम्मेदवारले बुझ्दै बुझ्दैन यो म जति। किन म त कमान्डरको रूपमा रहेर काम गरेको मान्छे हो नि, त्यो कारणले उहाँले दिनुपर्छ।
भने तपाईँ जति क्षमतावान अरू उम्मेदवार छैन 26 जनामा।
अनि त्यो कुरा बुझ्दैनन् अरू होला, तर त्यो कुरा बुझ्दैनन्, बुझ्दैनन् त। बुझ्ने मान्छेले जित्नु पर्यो अनि कुरा उठ्छ भोलि।
अब यो चुनावको समय नजिकिँदै गर्दाखेरि भावी प्रधानमन्त्री हर्क साम्पाङसँग चाहिँ अब कतिको, अब चाहिँ अहिलेको समयमा कतिको डर महसुस भइरहेको छ, यो चाहिँ नढाँटी भन्नुहोस् त।
होइन, मलाई त डर भन्ने हुँदै हुँदैन। किन भन्दाखेरि राजनीतिक रूपमा उहाँभन्दा पहिल्यैदेखि मैले राजनीति गर्दै आएको व्यक्ति हो, एउटा लिडर भएर पनि आएको हो होइन।
तर उहाँ छिटै स्थापित हुनुभयो, उहाँलाई सारा संसारले चिन्यो नि।
त्यो ठाउँ पाएपछि त जो पनि स्थापित हुन्छ नि। उहाँ त मेयर बन्नुभयो, मेयर पछाडि उहाँ स्थापित।
तपाईँले चाहिँ किन ठाउँ पाउनु भएन त?
म त एउटा वार्ड सदस्य पनि उठेको छुइनँ नि, अब म भर्खर उठ्दैछु। मलाई यहाँका 1,50,000 नागरिकले सुनसरी क्षेत्र नम्बर 1 जिताएर पठाओस् न, त्यसपछि मेरो काम हेरेर मलाई भन्ने हो। मैले सकिनँ भने तपाईँले सक्नु भएन भन्ने हो यहाँको नागरिकले, तपाईँहरूले मलाई भन्ने हो। तर म गएर गरिसकेपछि रिजल्ट दिएपछि तपाईँले यो प्रश्न गर्ने हो। रिजल्ट दिइनँ भने तपाईँले गर्न सक्नु भएन भन्ने हो, सक्यो भने तपाईँहरूले सक्नुभयो भन्ने हो। म त त्यो गर्ने ठाउँमा पुगेको छुइनँ नि, एउटा अभियन्ताको रूपमा थिएँ हिजो त।
जस्तो हर्क साम्पाङ भन्दा तपाईँलाई नै किन दिनुपर्छ त भोट? आधारहरू के छ?
जुन कुरा तपाईँले अघि उठान गर्नुभयो, जुन पूर्वमा उठेका मात्र होइन, सिङ्गो मेचीदेखि महाकालीमा उठेको छ यो आवाजहरू, हाम्रो मुद्दाहरू, त्यो स्थापित गर्नको लागि पनि म त्यो मुद्दामा म अब्बल छु, मैले उठाउन सक्छु। एक अर्को कुरा के हो भन्दाखेरि हामीले अरूलाई गाली गरेर चाहिँ हामी संस्कार बसाउन सक्दैनौँ, संस्कृति बसाउन सक्दैनौँ। म संस्कार संस्कृतिको पक्षधर हो। हाम्रो मुद्दै बहुसंस्कृतिक समाजवाद भन्ने छ। किन भन्दाखेरि हाम्रो देश है त्यसरी बनिएको छ नि त, होइन? सबै खाले समुदाय बनेर बनेको देश हो। सबैको रक्षा र सुरक्षा गर्नको लागि म उभिएको मान्छे हुँ। त्यो भनेकै बहुसंस्कृतिक समाजवादले सबै कुराहरू समेट्छ अनि सबैको संस्कार संस्कृतिलाई समेटेर लाने र संस्कारी बन्ने, संस्कारी भाषा प्रयोग गर्ने व्यक्ति हुँ भन्ने मलाई लाग्छ। तर हामीले अलि गाली गर्दैमा त देश त बन्दैन नि। हामी त अझै कस्तो भने चाइना र इन्डियाको बिचमा हाम्रो देश छ। हामीले चाइनाले गाली गरेर, इन्डियाले गाली गरेर, अमेरिकाले गाली गरेर हाम्रो देशको सुरक्षा हुन सक्दैन। हामी त उहाँहरूसँग मिलेर जाने वातावरण बनाउनु पर्ने हुन्छ, होइन? दुई, अन्तर्राष्ट्रिय नीतिको हिसाबले पनि होइन।
होइन, हर्क साम्पाङले गाली गरेको भन्दा पनि नागरिकलाई चाहिँ सचेत गराएको भन्ने हो के?
होइन, मैले उहाँले होइन मैले उहाँले गाली गरेको भन्दिनँ, म मेरो कुरा गर्नु खोजेको
होइन, जस तपाईँले हर्क साम्पाङ भन्दा तपाईँ किन अब्बल हुनुहुन्छ, तपाईँले किन भोट दिने सवालमा चाहिँ यो गालीको संस्कार भन्नुभयो नि, यो त नागरिकलाई उहाँले त सचेत गराएको भनिरहनु भएको छ नि।
अनि म अरू कुरामा आउँछु। होइन, मैले भन्नु खोजेको के भन्दाखेरि यहाँको सामाजिक न्याय दिने कुराहरूमा, सुशासन दिने कुराहरूमा र देशले समृद्ध र विकास दिने कुराहरूमा चाहिँ हाम्रो चेतना जो छ नि, हाम्रो बुझाइहरूमा धेरै अन्तर छ जस्तो लाग्छ। जसरी उहाँले भन्नुभएको छ नि संस्कृति, प्रकृति, होइन, प्रविधिको कुरा उठाउनु भएको छ नि, त्यही संस्कृति, प्रविधि र प्रकृतिलाई व्याख्या गरौँ न त दुईजना बसेर, उहाँहरू हामीले राखेर कुरा गरौँ न, कसरी गर्ने भन्ने कुराहरू, योजनाहरू, ठोस योजनाहरू उहाँको जो म तयार छु घोषणापत्रभन्दा, किनभने उज्यालो नेपाल पार्टीले त्यो कुराले लिँदैन भनेन नि, त्यो कुराले अझै अब्बल रूपमा लिन्छ क्या।
डिबेट गर्न तयार हुनुहुन्छ?
तर मैले उहाँले फेरि अब काउन्टर गर्यो, उहाँलाई गाली गर्यो भनेर कमेन्टहरू आइहाल्छ क्या। मैले त्यो भन्नु खोजेँ होइन, संस्कृतिको कुरा गरिराख्नु भएको छ नि त उहाँले, तर संस्कृति संस्कारको कुरा गर्नेले अरूले गाली गरेर त्यो हुन्छ त भन्नु खोजेको हो क्या। मैले त्यति मात्र भने हो, मैले उहाँले गाली गर्न खोजेँ होइन। फेरि संस्कृति कुरा गर्नेले
त्यही त, त्यो परिभाषै फरक छ नि त। गाली भन्दा पनि चेतना अथवा उनीहरूलाई चाहिँ यो कुराहरू चाहिँ सिकाएको, यो के भइराखेको छ भनेर भन्नुहुन्छ कि उहाँले?
होइन, उहाँ त फेरि राम्रो राम्रो उहाँ त राम्रो कलाकार पनि हो, गीत पनि गाउनुहुन्छ होइन, उहाँको के अरे गीतै छ नि, देश त्यसै बन्दैन गाली गर्दै अरूलाई। तपाईँले सुन्नुभएको छ? सुन्नुभयो नि। अनि गाली गर्दैमा देश बन्छ? बन्दैन नि, हो कि भन्नुहोस् त। अनि प्रकृतिको कुरा गर्नेले प्रकृति संरक्षण कसरी गर्ने भन्ने कुराहरू हुन्छ नि। हामीले जङ्गलभित्र वृक्षारोपण गरेर त हुँदैन, फेरि यो पनि गाली गरेको भन्ने हुन्छ कि, त्यसले चाहिँ नाङ्गो पाखा जहाँ छ त्यहाँ रोप्दाखेरि राम्रै हुन्छ भन्ने लाग्छ। अब जो प्रविधिको कुरा आएको छ, राम्रो कुरा गर्नुभएको छ उहाँले, मैले नराम्रो भने होइन, कुरा राम्रो ल्याउनु भएको छ।
तर अब हामीले हिजो काङ्ग्रेस एमाले जस्तो राजनीति नगरौँ भन्नु खोजेको क्या। राम्रो कुरा हाम्रो सिद्धान्त विचार जे छ त्यो अनुसार काम गरौँ भन्नु खोजेँ मैले चाहिँ। हिजो काङ्ग्रेस एमाले के गर्यो भन्दाखेरि खालि सपना देखायो क्या, तर सत्ता त चलाइरहनु भयो नि उहाँहरूले। माओवादीले 10 वर्ष जनयुद्ध गरेर आउनुभयो होइन, केही कुरा व्यवस्थापन उहाँहरूले राम्रो गर्नुभएको छ है। फेरि व्यवस्थापन परिवर्तन गर्ने कुरामा राम्रो कुराहरू छ उहाँहरूको, त्यसले म सम्मान गर्छु। तर यो सुशासन दिने कुरामा, भ्रष्टाचार अन्त्य गर्ने कुराहरूमा होइन, भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरूमा उहाँले काम गर्न सक्नु भएन क्या।
कसले?
अनि घोषणापत्रमा चाहिँ आउने होइन, पुराना पार्टीहरूले पनि, पुराना पार्टीहरूले घोषणापत्रमा ल्याउने, भाषण राम्रो गर्ने, तर त्यो काम चाहिँ नगर्ने के।
कङ्ग्रेस एमाले, कङ्ग्रेस एमाले माओवादीले
त्यस्तै गरेर हामी नयाँहरूले पनि त्यो नगरौँ न बाबा भन्नु खोजेको क्या। जस्तै संस्कृति, प्रकृति, प्रविधिको जो कुराहरू छ हाम्रो मेयर हर्क साम्पाङको, पूर्व मेयर साहबको, तर मैले भन्नु खोजेको त्यो राम्रो कुरा होइन, मैले नराम्रो भनेको छुइनँ, उहाँले त्यो कुरा राम्रो उठाउनु भएको छ, तर त्यसलाई चाहिँ व्यवहारिक, मैले भनेको व्यवहारिक, मैले चाहिँ व्यवहारिक बनाउँ हामी नयाँहरूले चाहिँ।
होइन, हर्क साम्पाङको नराम्रै कुराहरू मात्र तपाईँले निकाल्ने, राम्रो राम्रो कुराहरू पनि छ त। यहाँनिर श्रम संस्कृति पार्क छ, पानी खुवाउनु भएको छ। श्रम संस्कृति पार्कबाट महिनाको 30 देखि 50 लाख चाहिँ धरानलाई चाहिँ आर्थिक स्रोत बनाइदिनु भएको छ।
म होइन, म त्यो कुरामा आउँछु, त्यो व्यवहारिक बन्नुपर्छ। मेरो उहाँको सुझाव व्यवहारिक बन्नुपर्छ। उहाँ संस्कृति प्रेमी हो भने उहाँले गाली गलौज गर्नुहुन्न, उहाँको लागि भने हो, मेरो लागि होइन है, अरूले गाली गलौज गर्नुहुन्न। उहाँ प्रकृति प्रेमी हो, त्यो अनुसारको काम गर्नुपर्छ। उहाँ प्रविधि प्रेमी हो, प्रविधिको सिद्धान्त जो बोकेर आउनु भएको छ भने अब प्रविधिले प्रयोग गर्नुपर्छ हामीले, किन संसार कहाँ पुगिसक्यो नि भन्ने मात्र हो।
हर्क साम्पाङले अरूलाई गाली गर्छ, तर त्यो भन्दा चाहिँ म चाहिँ फरक छु, कसैलाई पनि गाली गर्दिनँ, त्यो हिसाबले म क्षमतावान छु भन्ने हो।
अनि मैले यो गाली गरेको छैन, मैले सुझाव दिएको हो। र अर्को कुरा तपाईँले जो पानीको कुरा गर्नुभएको छ, धरानमा करिब 2 करोड 36 लाख दैनिक प्रति लिटर पानीको आवश्यकता पर्छ होइन।
यहाँ सुन्नु न, पानी नै खुवाएको छैन त्यसो भए।
होइन, म त्यहीँ आउँदैछु। श्रमबाट बनेको अर्थात् विदेशी साथीभाइले पठाएर पाइप किनिदिएर लगानी गरेर, त्यो सरकारको पैसा छैन, त्यो ठिक छ म मान्छु है, त्यो आएको पानी भनेको 1300 लिटर हो प्रतिदिन। त्यो त तपाईँले त्यो खाका हेर्नु न, 1300 लिटर जहाँ 15 करोड खर्च भएको छ, 1300 लिटर ल्याएको हो, त्यसमा धन्यवाद दिनै पर्छ होइन। त्यो चाहिँ फेरि उहाँले मात्र होइन है, तपाईँको युके, कोरिया, हङकङ जहाँ जहाँ बसेका एउटा मानवहरूले सहयोग गर्नुभयो र होइन उहाँहरूले धन्यवाद दिनुपर्छ नि त।
होइन, सबैले सहयोग गर्नुभयो, नेतृत्व त उहाँले गर्नुभयो नि, नेतृत्व गर्ने चाहिँ असल हुनु पर्यो नि त।
मैले भन्नु खोजेको चाहिँ के हो भने नि, मलाई यहीँ चाहिँ ऊ लाग्छ क्या, सहयोग गर्नेहरूको नाम आउने कि नआउने। भोलि जेन्टल लावती यहाँ जितिरहँदाखेरि मैले एक्लै जितेको भन्दिनँ क्या, म मात्र हामी भन्छु क्या, हामी भन्ने कुरा त आउनु पऱ्यो नि त, त्यहाँ त सबैले गरेको हो भन्ने कुरा चाहिँ आउनुपर्छ भन्ने मात्र हो, सबैको अपनत्व आउनुपर्छ। तर यहाँ चाहिँ के भने खालि व्यक्तिको मात्र ल्याउने काम भयो क्या।
अब धेरै
तपाईँ मिडियाकर्मीहरूले यो कुरा चाहिँ बुझ्नुपर्छ, अनि अरूले चाहिँ के नगरेको हो त, अनि त्यो आउनु पऱ्यो नि
सबैले गरिराखेको छ त, तर त्यसलाई नेतृत्व गर्ने मान्छे चाहिँ चाहियो नि त। नेतृत्व गर्न नसक्ने, नेतृत्व गर्नेहरूले यस्तो काम हर्कले जस्तो काम नगरेकै कारणले त अहिलेसम्म यस्तो कुराहरू भइरहेछ। जनताहरू निराश छन् राजनैतिक दलहरूबाट, नेताहरूबाट।
होइन। त्यो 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 सुन्नुहोस्, त्यो त नेतृत्व गर्ने ठाउँमा पुगिसकिसकेपछि त्यो त गर्नै पर्छ नि। भोलि म पनि नेतृत्व ठाउँमा पुगिसकेपछि होइन, अब त्यो त्यसको लागि चुनाव आउँदैछ, हामीले नेतृत्व गर्ने ठाउँमा पुर्याउनुहोस्, हामी गर्छौँ।
त्यही नगरेर त नि देशको हालत यस्तो छ होइन र?
त्यही भएर मैले भन्दैछु, दिगो खाने पानी समस्या हल गर्नको लागि मेरो उम्मेदवारी हो। 2 करोड 36 लाखमा 13 लाख उहाँले ल्याउनु भयो होइन, बाँकी होइन, म बाँकी भन्छु है, बाँकी त पहिल्यै चलिराखेको हो होइन, 1 करोड 60 लाख जस्तो हो, लगभग 36देखि 40 लाख लिटर भर्खर त्यहाँ अब छोड्ने काम भयो।
तपाईँ होइन, तपाईँको आत्मविश्वास चाहिँ म मान्छु होइन। यहाँ सुन्नुहोस् न,
पहिला रोकेको थियो प्रदेश सरकारबाट आएको बजेटबाट बनेको होइन, डिप बोरिङ भर्खर चल्यो, त्यहाँबाट 40 लाख आउँदैछ। अझ पनि हामीलाई 30-40 लाख लिटरको पानी पुग्दैन अहिलेको अवस्थामा। तर फागुनदेखि, अब अहिले फागुन चैतदेखि त अझ धेरै पुग्दैन। बर्खामा त पानीको स्रोत ठुलो भएर आउँछ, हिउँदमा त धेरै नै पानीको अभाव हुन्छ। यसले दिगो रूपमा कसरी दिने त्यो सोच्नुपर्छ क्या नेतृत्वले। त्यो भनेको के हो भन्दाखेरि तम्मरको नदी नै हो क्या, किनभने यहाँको मुहानहरू सुक्छ नि, किन भन्दाखेरि जलवायु परिवर्तन भइराखेको छ, यो मुहानहरू सुक्दैछ।
उहाँ काठमाडौँमा के अरे रितो गाग्री लगेर आन्दोलन गर्नु भएन दिगो खानेपानीको लागि?
कम्तीमा 20-25 वर्षसम्मको हामीले सोच बनाउनुपर्छ। मैले भने नि, गर्नुभयो होइन, होइन उहाँले मैले भने उहाँले गरेन भनेको छुइनँ नि, गर्नुभयो।
प्रयास त गर्नुभयो नि, तर नसक्नु अथवा त्यो नहुनु आफ्नो ठाउँमा छ।
तर दिगो खाने पानी व्यवस्थापन गर्नको लागि चाहिँ अब मैले गर्नुपर्छ, उज्यालो नेपाल पार्टीले गर्नुपर्छ, म गर्न सक्छु।
तपाईँले मात्र सक्नुहुन्छ भन्ने हो।
त्यो हो के हो भन्दाखेरि मैले त पटक पटक भन्दै आएको छु नि, यो धरानदेखि लेउती खोलासम्म चाहिँ 3.7 किलोमिटर मात्र छ क्या सुरुङ मार्ग बनाउने हो भने। त्यो हो भने हामीले तम्मर र लेउतीको पानी ल्याउने हो भने चाहिँ धरानले मात्र होइन, इटरी विराटनगरसम्मले खुवाउन सक्छौँ, गर्न सक्छौँ। त्यो भयो भने बाटोको विकास हुन्छ। तपाईँ अहिले तेह्रथुम, ताप्लेजुङ या पाँचथर या सङ्खुवासभा जानुभयो भने तपाईँले त्यहाँ मूलघाट पुग्न 1 घन्टा लाग्छ, तर त्यो 3.7 किलोमिटर सुरुङ मार्ग भयो भने तपाईँ चाहिँ 10-15 मिनटमा पुग्नुहुन्छ। बहुआयामी विकासको योजना बनाउन भन्नु खोजेको क्या। एउटा खानेपानी मात्र होइन, खानेपानीसँगै बाटो आओस्, खानेपानीसँगै पर्यटनको विकास होस्। त्यो भयो भने के हुन्छ, सुरुङ मार्ग हो भने धरान र पर्यटन के अरे पर्यटनको विकासले धरान र त्यो मूलघाट जोडिन्छ नि त, त्यहाँको पर्यटनको विकास हुन्छ नि त। पर्यटनको विकासको के हुने, यहाँ धरानको आर्थिक उत्पादन राम्रो हुन्छ, त्यहीँ क्षेत्रको के अरे मूलघाटको आर्थिक क्रान्ति हुन्छ होइन। त्यो खालको बहुआयामिक सोच्नु पऱ्यो नि। त्यो भयो भने के हुन्छ भन्दा 33 केबी हाई टेन्सनले चाहिँ यहाँ धरानको 15 नम्बर वार्ड, 13 नम्बर वार्ड, यही देखिने 14 नम्बर वार्ड हो होइन, अनि 4 नम्बर वार्डको 1200 घरधुरीभन्दा बढीले चाहिँ असर गरिरहेको छ, 25 जनाभन्दा धेरै मान्छे मरिरहेको छ। त्यो ठाउँ सार्ने ठाउँ कहाँ हो? सेउती करिडोर हो। त्यो करिडोर के अरे त्यो सुरुङ मार्ग हो भने के हुन्छ, सेउती करिडोर बन्छ। त्यो हाई टेन्सन कहाँ सर्छ? सेउती करिडोरमा सार्छ। एउटा कामले चाहिँ धेरै होस् क्या विकास, त्यो बहुआयामिक विकास गर्न त्यो सोच मैले बनाएको छु, म हो, त्यो कसैले गर्न सकेको छैन
त्यो गर्न सक्ने चाहिँ 26 जनामा त्यो उम्मेदवार तपाईँ मात्र हुनुहुन्छ। तपाईँलाई यो 26 जना उम्मेदवार मध्येमा सबैभन्दा मनपर्ने उम्मेदवार को हो तपाईँ छोडेर? नढाँटी भन्नुहोस् त।
होइन। अब यही हो भन्ने चाहिँ छैन,
कोही नै मन पर्दैन?
नयाँले जित्नुपर्छ, नयाँमा पनि उज्यालो नेपाल पार्टीले जित्नुपर्छ।
होइन, तपाईँ बाहेक भनौँ न, तपाईँ त भइहाल्नुभयो, तपाईँमा त्यो खालको आत्मविश्वास पनि छ, तपाईँमा त्यो क्षमता पनि छ, तपाईँ नै जित्नुहोला।
अब यो म चाहिँ म आफै
तर त्यो 26 जनामा तपाईँ बाहेक अरू चाहिँ एकजना को मनपर्छ भन्नु खोजेको के?
होइन, मलाई चाहिँ के लाग्छ भने यही भन्ने छैन, सबै मेरा साथीहरू हुन्, जति पनि उठेका छन् 26 जना मेरा साथीहरू हुनुहुन्छ। एउटा उम्मेदवारको हिसाबले म आफै अब्बल हुँ भन्नु स्वाभाविक हो होइन। तर यो चाहिँ अब के हो भन्दाखेरि तपाईँले यहाँका 1,50,000 मतदाताहरूलाई चाहिँ सोद्धाखेरि उपयुक्त हुन्छ यो कुरा चाहिँ।
स्वाभाविक हो। भनेपछि तपाईँ त्यो कुरा भन्न चाहनुहुन्न?
किन भन्दाखेरि सबै मेरा साथीहरू हुन्।
चाहनुहुन्न।
हर्क साम्पाङ कुनै बेला उहाँको अभियानलाई मैले सहयोग गरेर आएको व्यक्ति हुँ म आफै, मेरो प्रिय साथी नै हो उहाँ अहिले पनि होइन। अब मनोज भट्टराईजी 17 नम्बरको वार्ड अध्यक्ष हुनुहुन्छ होइन, उहाँ अहिले राजीनामा दिएर उठ्नु भएको छ। अब हर्क साम्पाङ सर अब उहाँ मेयर हुनुहुन्थ्यो, छोडेर अब चुनावी मैदानमा हुनुहुन्छ। लगायत यहाँ सञ्जय मेवाङ राई हुनुहुन्छ होइन, हाम्रो अरू साथीहरू हुनुहुन्छ, थुप्रै साथीहरू हुनुहुन्छ। त्यो भएको हुनाले मेरो सबै आत्मीय साथीहरू हुनुहुन्छ, मैले यो भन्नु मिल्दैन, मेरो लागि सबै बराबर हुन्
त्यो भन्नु मिलेन, मिलेन। तपाईँ नै जित्नुहुन्छ है?
होइन। मलाई चाहिँ 100% कन्फर्म जित्छु, किनभने मेरो त्यो कन्फिडेन्स छ होइन।
हर्क साम्पाङलाई हराउनुहुन्छ तपाईँले?
मैले अस्तिदेखि भने उहाँहरूको एक खालको मत छ, छैन भन्दिनँ। उहाँको मत यो भने उहाँले त्यो जुन श्रम अभियानमा निरन्तर लगाएका एउटा टिम, उहाँसँगै हिँड्ने टिम छ, त्यो छैन भन्दिनँ। जो स्वतन्त्र नागरिक थियो पहिला, उहाँहरूको त्यो टिममै उहाँ कुदिराख्नु भएको छ, त्यो टिम छ उहाँमा। तर मसँग के छ भन्दाखेरि यो देशलाई उज्यालो बनाउने कुलमान घिसिङ जो सबैको मन होइन, सबैको दिमागमा मस्तिष्कमा पसेको एउटा टिम छ क्या मसँग। त्यो भएको हुनाले तपाईँले अघि पनि भन्नुभयो, पार्टी भर्खर तपाईँहरूको जन्म भयो, तपाईँहरूको सङ्गठन छैन, के छैन, जित्नुहुन्छ भन्ने प्रश्न आइरहेछ। हामीले त पार्टी दर्ता नगरी नै कुलमान घिसिङको टिम आयो भने जिताउँछौँ भनेर त 10 वर्ष अगाडि नै त्यो त जनताले सोचिसकेको कुराहरू छ नि त। त्यो भएको हुनाले हाम्रो सङ्गठनमा भएर मात्र चुनाव जितिँदैन नि। मेन कुरा चाहिँ त्यो टिमले गर्न सक्छ सक्दैन, यो देशको नेतृत्व गर्न सक्छ सक्दैन भन्ने कुराहरू हो क्या। योभन्दा अघिल्लो चुनावमा 79को चुनावमा रासपाको त सङ्गठन थिएन नि त, भर्खर 3-4 महिना भएको थियो उसको पनि पार्टी जन्मेको, तर 21 सिट जित्नुभयो, एउटा क्रेजले जित्नुभयो
त्यो त पुराना दलप्रतिको फ्रस्ट्रेसन थियो, तर अहिले त होइन, अहिले त अप्सन छ नि त।
होइन। फ्रस्ट्रेसन अहिले पनि फ्रस्ट्रेसन अहिले होइन, अहिले बढी छ फ्रस्ट्रेसन
अहिले जस्तो रासोपा छ होइन, हर्क साम्पाङको छ, जस्तो तपाईँहरूको उज्यालो भए, अहिले त जनताहरूलाई छान्नको लागि अप्सन छ क्या। त्यो खालको पहिलाको जस्तो त्यो मत हुँदैन नि त।
जस्तै त्यो छ होइन। जेनजी विद्रोह पछाडि नयाँलाई नै भनेर आएको छ। अब रासपा त पुरानो नै हुनुभयो, किनभने जेनजी विद्रोहभन्दा अगाडिको पार्टी हो, उहाँले पुरानैमै हामीले गर्नुपर्ने हुन्छ। अहिले नयाँ भनेको उज्यालो र श्रम संस्कृति नै हो यहाँ धरानमा, त्यसमा द्विमत छैन।
त्यसमा पनि तपाईँ नै अगाडि।
तर त्यो दुईजनामा नि के कारणले अगाडि भन्ने कुरा त नेपाली नागरिकले थाहा छ नि त, यहाँका सुनसरी क्षेत्रमा एका नागरिकले थाहा छ नि त
होइन होइन, तपाईँ नै जित्नुहुन्छ भन्ने तपाईँलाई त्यो आत्मविश्वास छ त्यसो भए होइन?
हो।
हर्क साम्पाङलाई हराउने तपाईँमा क्षमता छ, त्यसरी बुझ्नुहुन्छ।
अब दुईजनामा एकजनाले जित्नै पर्छ, कि उहाँले जित्नुपर्छ कि मैले जित्नुपर्छ। नयाँ त हामी दुईजना नै हो,
नयाँ तपाईँहरू दुईजना नै हो।
दुईजना नै हो।
तपाईँलाई जेन्टल लावती होइन मेन्टल भन्ने खालको पनि सुनियो कि?
त्यो चाहिँ कस्तो भने झोले भन्छ नि, हिजो चाहिँ एमालेमा लाग्ने झोले भन्थ्यो, तर केही नयाँमा पनि झोले साथीहरू हुनुहुन्छ क्या। मूल कुरा बुझ्नुहुन्न, पोलिटिक्स बुझ्दैनन्, मुद्दा बुझ्या छैन, अनि लोकतन्त्रमा फेरि बोल्न पाउँछन् भन्छु म चाहिँ होइन, जसले जे भन्न पायो, तर पनि कतिसम्म शब्द प्रयोग गर्ने भन्ने कुरा उहाँले बुझुन्। लोकतन्त्र भन्दैमा फेरि समाज सञ्जाललाई दूषित पनि हामीले बनाउनु हुँदैन। तर मलाई चाहिँ के लाग्छ भने जसलाई मलाई आरोप, प्रतिक्रिया, सुझाव, आलोचना गर्छ नि, त्यो आलोचना प्रतिक्रिया जो आएको छ नि त्यसले सुझावको रूपमा लिन्छु म चाहिँ सुझावको रूपमा लिन्छु।
भनेपछि तपाईँलाई त्यो मेन्टल भन्नेहरूसँग रिस उठेको छैन?
के म वास्तव मेन्टल हो त? रिस उठेको छैन। मेन्टल भए तपाईँसँग यसरी बोल्नै सक्दिनँ थिएँ, म त पागल भएर हिँडिराख्ने नि बानचोकमा होइन, माग्दै हिँड्थेँ होला, के बोल्दै हिँड्थेँ होला, जताभावी बोल्दै हिँड्थेँ होला, तर म तपाईँसँग मजाले गफ गरिरहेको छु।
तर तपाईँलाई 100 भोट ल्याएछ भने मेरो कान काटेर हाल्छु भन्नेहरू पनि देखियो कि?
उहाँहरूलाई कान काट्नु पर्दैन, किन भन्दाखेरि म चुनाव जित्दैछु, चुनावै जिते पनि 100 भोटको कुरै छोड्नु, चुनाव जित्दैछु, जिते पनि उहाँले कान काट्नु पर्दैन, काटे पनि जोड्ने काम म गरिदिन्छु उहाँहरूलाई। किनभने यहाँको गोपा क्याम्प छ, सबैभन्दा राम्रो हस्पिटल यहीँ छ धरानमा होइन, बिपी कोइराला मेमोरियल यहीँ छ हस्पिटल।
तपाईँको आत्मविश्वास चाहिँ ठुलो छ होइन, दह्रो छ होइन
त्यो भएको हुनाले उहाँले कान काटिहाले पनि उहाँको उपचार गर्ने मेरो जिम्मा।
जिम्मा।
उहाँलाई
तपाईँले यत्रो आत्मविश्वास साथ बोलिरहनु भएको छ, भोलि हार्नुभयो भने चाहिँ के भन्नुहुन्छ, के गर्नुहुन्छ तपाईँ?
म यो चुनावमा कि जित्छु कि सिक्छु भनेर आएको छु। नेल्सन मण्डेलाको शब्दलाई म प्रयोग गर्दै कि म जित्छु कि सिक्छु। म जिते भने पनि काम गर्छु यहाँका नागरिकको, हारे पनि झन् निरन्तर अझ बढी। अहिले म चाहिँ 15 घन्टा खट्याएको छैन, अझै 20 वर्ष, 20 घन्टा, अहिले 20 घन्टा खट्याएको छैन, अझै 22 घन्टा, 2 घन्टा आराम गर्नु पऱ्यो नि त कम्तीमा होइन। 24 घन्टामा मान्छेले भन्छ 24 घन्टा काम गर्छु, त्यो सब हुँदैन, आराम पनि चाहिन्छ ज्यानलाई, त्यो गफ गरेर हुँदैन। तर बढी अझ सामाजिक काममा गर्छु। यहाँ सुनसरी क्षेत्रमा एका नागरिकको दुःख सुख बुझ्न अझै जान्छु, घर दैलोमा समस्या बुझ्न जान्छु, यहाँको समस्याको बारेमा आवाज उठाइरहन्छु।
हुन्छ। अब भनेपछि गाली गर्नेप्रति तपाईँको कुनै पनि नकारात्मक अथवा आवेगहरू, त्यस्तो रिसहरू, आक्रोशहरू छैन होइन, सबैलाई सम्मानै गर्नुहुन्छ होइन।
छैन
र अब कतिले मैले त भने नि त्यो 100 भोट ल्यायो भने यस्तो यस्तो गर्छन्, जति पनि अहिले त्यस्ता कमेन्ट गर्नेहरू साथीहरू हुनुहुन्छ नि, केही कसैले बाजी लगाएको पनि देखियो तपाईँको जित भयो भने यस्तो उस्तो, हार भयो भने यस्तो भन्ने कुराहरू, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
होइन, अब त्यो चाहिँ मलाई थाहा छैन। अब बाजी उहाँहरूले खेले हो, मैले खेले होइन, होइन। मैले त चुनावी बाजी खेल्दैछु होइन। म देश बनाउनुको लागि उभिएको हो। सुनसरी क्षेत्र नम्बर 1 को हरेक खाले विकास गर्न म उभिएको हो। र म यो सुनसरी क्षेत्र नम्बर 1 मा उभिरहँदा मलाई राम्रोसँग थाहा छ, प्रतिनिधि सभाको चुनाव पनि कानुन बनाउने चुनाव हो, ऐन बनाउने चुनाव हो, संविधानका त्रुटिहरूले संशोधन गर्ने चुनाव हो। त्यो भएको हुनाले यो म चाहिँ देशको बाजी, देश बनाउने बाजी खेल्दैछु। अब अरू बाँकीले खेल्नुभयो भने उहाँले दिनु पऱ्यो, उहाँहरूको आन्तरिक कुरा हो होइन। तर देश बनाउने बाजीमा म उभिएको छु।
र जित्छु भने
कसले यो देश बनाउन सक्छ भन्ने बाजी हो हाम्रो। त्यसले गर्दा यहाँ चाहिँ म आफैमा चाहिँ म बाजी मार्छु। त्यो के को लागि? सुनसरी क्षेत्र नम्बर 1लाई बनाउनको लागि र सिङ्गो देशलाई बनाउनको लागि, सिङ्गो 3 करोड नेपाली नागरिकको भाग्य र भविष्य बनाउनको लागि मैले बाजी मार्नुपर्छ र मार्दैछु पनि। म त्यो रूपमा भन्छु।
हुन्छ, धन्यवाद यहाँको विचारको लागि।
नमस्कार।